ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। ल यसरी नै भ्लग सुरुवात गरिदिएँ मैले है। अब एक दुईवटा कुराहरू गरौँ, अनि त्यसपछि मेन कुरा चाहिँ हाम्रो अहिले अब तपाईँहरूको यो के अरे गोप्रोमा चाहिँ तपाईँहरूको जहाँसम्म लाग्छ मलाई माइकको त्यो ज्याक हल्लेर अनि त्यसपछि एक दुई ठाउँमा चाहिँ तपाईँहरूको भोइस अलिक सानो आएको छ होइन, भोइस सानो आएको छ। अनि त्यसपछि लास्टमा चाहिँ तपाईँहरूको भोइसै आएको छैन क्या, त्यही भएर आज भोइस ओभरको नि भ्लग हुन्छ। अनि त्यसपछि धेरै कुराहरू पनि छ। अहिलेसम्मको भ्लगहरू चाहिँ हजुरहरूलाई मैले सबै रिक्याप गरेर पेस गर्दैछु होइन। अनि त्यसपछि यो भ्लगले चाहिँ धेरैले बुझ्नुहुन्छ कि म फेमको पछि चाहिँ कहिले पनि लाग्दिनँ भनेर। ल अहिले चाहिँ सबैजनालाई बाई बाई, अनि भ्लग इन्जोय गर्नु होला। भर्खरै 3-4 घन्टा सुतेर मात्र उठेको छु है, अहिलेको कन्डिसन। अनि त्यसपछि त्यो उसको कुरा नगरौँ, नराम्रो होइन, यसो बुझ्ने कोसिस छ सबैलाई, त्यही मात्रै हो। ल अहिले चाहिँ बाई बाई, बिचबिचमा भेट्छु नि म फेरि यो भ्लगमा, म बिचबिचमा भेट्छु। दाइलाई ठाउँ दिनु पर्यो यार। दाइको त्यो घोडा कुदाइ चाहिँ एकचोटि त्यो Oh my God. दाइ घोडा कुदाउँदै हिँडिरहेको छ नि यार। राइट, ल डुल्न मात्र पर्छ, के के देखिन्छ भने यही हो क्या। दाइ त घोडै बोकेर आइदिरहेको यार, पेट्रोलको टेन्सनै छैन दाइलाई। नेपालमा पेट्रोलको टेन्सन नभएको मान्छे भनेको दाइ नै होला नि यार। ल खतरा खतरा, ल राइट, खतरा कुदाइ, रमाइलो लाग्यो यार। बट पेट्रोलको जस्तो फेरि मजा छैन नि त त्यसमा। हाम्रो काली सुई। Oh my God. तर हाम्रो दाइले क्या मजाले चलाएको यार, के अरे कुदाएको क्या घोडालाई। कलरको भाइब्स त औ मिल्ने भयो त यार। आमामामा, ल कलरै कलर, वा सही बनाएको रहेछ यार। राइट, अब घर फर्किनुपर्छ, मार्छ फेरि। मजाक भने एकछिन गरिहालियो होइन। अब नढाँटिकन भन्दाखेरि अब म चाहिँ घर जान आँटेको हो। तपाईँहरूलाई अब के अरे भ्लगहरू राम्रोसँग दिन पाएको छैन है, अलिकति यसो सेड्युलहरू, मेन कुरा चाहिँ मेरो सेड्युलहरू बबाल बिग्रिरहेछ होइन। अनि त्यसपछि पुरानो भ्युवर्सहरूले थाहा पनि पाइसक्नुभयो होला, के अरे नराम्रो त्यस्तो केही पनि छैन नि त, जस्ट अब सेड्युल मात्र हल्का यसो लथालुङ्ग भएको हो होइन। अनि त्यसपछि धेरै कुराहरू चेन्ज गर्नुपर्ने छ, धेरै कुराहरू ल्याउनु पर्ने छ नयाँ। ऊ त्यहाँ माथि बाटोमा दामी लाइट हालेर रहेछ यार, त्यहाँ जाने हो क्या हामी? बाबा अहिले म फेरि जाने हो क्या भनेर अनि बाइक घुमाउनु थालिदिइहाल्छु क्या फेरि, म सोच्दै सोच्दैन क्या। ल केटा मस्ती मजाक भनेर चलिहाल्छ होइन। अब मैले भनिसकेँ म चाहिँ घर जान आँटेको होइन। अनि सरी सबैजनालाई, यसरी अब के अरे जहिले यसरी भ्लग गरेर पनि हुँदैन। अनि के अरे जे होस् कोल्याब गरेर अनि त्यसपछि आनन्दले म मेरो तरिकाले हजुरहरूलाई तितो मिठो भ्लगहरू दिँदै जान्छु नि, अरू भने त्यस्तै हो। ल केटा हो, यहाँ एकछिन जाममा पनि परियो होइन। अब यही बेला मैले अहिलेको भ्लग चाहिँ एन्ड गरिदिएँ। अहिले टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 9-8 भएको छ अनि अप्रिल 20। बिहेको जयन्ती पो रहेछ यार केटा। अय्या, बिहेको जयन्ती हो जस्तो लाग्यो मलाई। हो रहेछ। शुभ विवाह। सबैजना अलिकति दिएर बसिरहलान्, बाटो छोड्न कसैलाई मतलबै छैन, सबजना अलिअलि तरिकाले छन् यार। फेरि त्यस्तो नराम्रो तरिकाले त भने होइन है, किन भन्दाखेरि तपाईँहरूको अब बिहे यस्तो यो भोज भतेरहरूमा जसले नै खाइदिन्छ क्या, खानेहरूले चाहिँ, नखानेहरूले जस्तो पनि खाँदैन, खानेहरूलाई त फेरि के न्यु पाऊँ भइरहेको हुन्छ नि त, ओइ पैसा भेटेँ क्या मैले रे होइन। अनि एकचोटि अब त्यो भ्लग कति अब कति के अरे महिना अगाडिको कुरा हो, अनि एकचोटि हजुरहरूलाई याद छै छैन, मैले 1000 रुपियाँ भेटाएको थिएँ नि, मैले भ्लगमा नै हालिदिएको थिएँ। ल केटा, अब चाहिँ बाई बाई।
The next day.
हाम्रो यो बिरुवाले नि बवाल सर्भाइभ गर्यो यार। आज चाहिँ यसको चेन्ज गरिदिने अब छोटो लगाएर। लागिरहेछ। ल, आजको दिन पनि सुरु भयो है। Welcome back to channel सबैजनालाई। त्रिपल लोड हिँड्न केटाहरू। मेरो आमालाई कहिले मैले मेरो आँसु देखाइनँ। अब 3-4 महिना चिनेको अडियन्सहरूलाई मैले मेरो सबै आँसुहरू देखाउँछु होला जस्तो लागिरहेछ। जो पनि क्रिएटर होस्। कस्तो चर्को घाम लाग्यो यार, थेट। डेली भ्लगमा होइन, मलाई डेली भ्लगमा मलाई कहिलेकाहीँ के न्यु पाऊँ भइरहेको हुन्छ क्या। अब यसपालि पनि तपाईँहरूको के भएको थियो भन्दाखेरि, नढाँटिकन भन्दाखेरि फर्स्टदेखि नै कुरा सुरु गर्दाखेरि चाहिँ तपाईँहरूको फर्स्टमा नेटवर्क प्रब्लम आयो होइन। अनि त्यसपछि 2 दिन नेटवर्क प्रब्लम आयो के अरे, बाहिर गएर चाहिँ फेरि म तपाईँहरूलाई के ढाँट्नु होइन, म बाहिर गएर चाहिँ भ्लग दिन सक्थेँ, तर अब तपाईँहरूको अब त्यस्तै भयो भनौँ न। अनि त्यसपछि के अरे त्यो मुड चल्यो। अनि त्यसपछि मैले ठ्याक्कै न्यु पनि पाएँ होइन, अब नेटै छैन, अब के गर्नु त जस्तो लाग्यो। अनि त्यसपछि बन्छ बन्छ भन्दा भन्दै स्लो चलिरहेको थियो क्या हाम्रो नेट। अनि त्यसपछि त्यसरी सुरु भएर यार कति 2 दिन ब्रेकडाउन भइगयो। यस्तै हुन्छ। अब मलाई कहिलेकाहीँ रिस उठेको बेलामा के न्यु पाऊँ भइरहेको हुन्छ क्या। अब तपाईँहरूको म कस्तो भन्दाखेरि म कहिले पनि त्यो फेभरको लागि भ्लग गर्दिनँ क्या, आफ्नै त्यो के अरे तालमा, अनि त्यसपछि आफ्नै मर्जीले मात्र गर्छु नि त, तपाईँहरूलाई थाहा छँदैछ होइन। अनि त्यही भएर चाहिँ त्यस्तो भएको हो। अहिले चाहिँ यहाँ हेलमेट सफा गर्दैछु है, अब म एकछिनमा रेडी हुन्छु। Okay, so hey everyone, welcome back to my channel है। अनि त्यसपछि आज टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको पाउनु है, कस्तो यो मोबाइलै निस्केन यार। ल केटा हो, तपाईँको टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 7:56। अनि त्यसपछि आज चाहिँ अप्रिल 21 छ। हाम्रो चाहिँ आज मोटो भ्लग आएको छैन, किन भन्दाखेरि मैले अब राइड सेयर पनि युज गरेको थिएन, अनि त्यसपछि ट्राभल पनि गरेको छैन क्या, त्यही भएर। अब यहाँनिर हामी एकछिन पज गरिदिउँ है त। यो चाहिँ यस्तो भइरहेको छ कि अब मैले तपाईँहरूलाई लाइफस्टाइल देखाएको भए धेरै सजिलो हुन्थ्यो होइन। अनि त्यसपछि अब त्यो अब खानाको अनि त्यसपछि मेरो कामहरूको चाहिँ अलिकति अब त्यो क्याजुअल हुन्छ नि त, अनि त्यही भएर पनि मैले सेयर गर्दिनँ। अनि अब मोटो भ्लगमा चाहिँ हाम्रो मेन कुरा भनेको ट्राभल, अनि त्यसपछि डेली अब्जर्भेसन, अनि त्यसपछि राइड सेयर ह्यान त्यान पर्छ नि त। अनि त्यो पनि धेरै भएको थिएन, अनि त्यही भएर एक दिन छुट्यो पनि तपाईँहरूले देखिहाल्नुभयो। अब एकैछिन यसो छोटो मिठो भ्लग छ। अनि त्यसपछि चाहिँ मैले गोप्रो पनि चेक गरिसकेँ, गोप्रो चाहिँ ठिक रहेछ। त्यो सायद ज्याकले मात्र अलिकति प्रब्लम दिएको होला, त्यो पनि आज म चेक गर्छु। ल अब यो भ्लग इन्जोय गर्नु। अब चाहिँ म राइडतिर निस्केँ त, बाई बाई। सो हाम्रो माइकमा प्रब्लम चाहिँ यहाँबाट आएको रहेछ। मैले अहिले भर्खरै यहाँ एडिट गर्दैछु, अनि त्यसपछि थाहा पाउँदैछु है। गोप्रो निकाले भए पो थाहा हुनु त, गोप्रो नै मैले राखिदिरहेको थिएँ, अनि त्यत्तिकै सेटअप गरेर हिँड्दै मात्र हो क्या म।
मात्रै आइया। वा, अहिले म बाटो झुकिन्छु फेरि यहाँ। म चाहिँ अनि घरतिरै डुल्दैछु ल अहिले चाहिँ। काम कुरो भने भइरहेछ अब जस्तो छ जे जस्तो जे जे कसो कसो होइन। मैले आजको नै एक दुईवटा कुराहरूले पनि थाहा पाइरहेको छु कि म अहिले चाहिँ डेली भ्लग गर्न सक्दिनँ भनेर। मेन कुरा त अनि त्यसपछि टाइमदेखि लिएर मोडदेखि लिएर अनि त्यसपछि टपिकदेखि लिएर धेरै कुराहरू मिस आउट छ नि त। ल केटा, आनन्दले सोलो टक गर्नेसम्म चाहिँ मस्तले राइड हानौँला भनेर भनेको, तपाईँहरूको अब यस्तै भयो के भन्नु। अनि फेरि सम्झाएको बेलामा भनिदिइहालौँ न होइन, हाम्रो यो मोटो भ्लगमा पनि तपाईँहरूको फेरि अब कन्टेन्ट वाइज चल्ने हो भने चाहिँ होइन, हामीसँग धेरै कन्टेन्टहरू हुन्छ क्या तपाईँहरूको। अब एक्सिडेन्टको, अनि त्यसपछि झगडाको, अनि त्यसपछि हल्का अलिकति नन ह्युमर टाइपको क्या। अब अलि मलाई चाहिँ फेरि गुड मोमेन्टहरू मात्रै सेयर गर्नु मन लाग्छ नि त, अनि त्यही पनि हो। फोहोर पछाडि हाम्रो काली रहेछ नि त, अहिले पो देखिरहेको यार। उल्टो भयो क्या तपाईँहरूको, हाम्रो मुन चाहिँ पछाडिपट्टि छ, हामी चाहिँ यतापट्टि गइरहेछौँ। यतापट्टि अलिक चट्ट लाएर चन्द्रमा देखे पो मजा आउँथ्यो त यार। सो आजको मोटो भ्लगमा पनि तपाईँहरूले यति मात्र भेट्नुभयो होइन। म चाहिँ यता अहिले घर आइसकेँ, अब एकैचोटि अर्को डेमा भेट्नुपर्छ ल। अर्को डेमा भेट्नुपर्छ हो, अर्को डेमा दाइहरू पुरा गफ हान्न बसिरहेछन्, यता चाहिँ फेरि अर्कै चल्दैछ कुरा। यो दुनियाँ के अरे सबैको छुट्टा छुट्टै दुनियाँ, सबैको छुट्टा छुट्टै कहानी छ क्या है।
The next day.
आज कति बजी दुध चकेट भेटिदिएर क्या मैले। ल केटा, अहिले टाइम कुरा हुन्छ भने तपाईँहरूको 1:44 भएको छ है। अनि त्यसपछि बिहान निस्किनु भनेको तर निस्किन पाएन। अनि अहिले चाहिँ म एउटा तार लिन गइरहेको थिएँ, अनि त्यो भएर यसो छोटो मिठो बाहिर राइड पनि भयो। अनि अब मोटो भ्लग बाइक चलाएपछि फेरि यसो राइड त उ गर्नु पऱ्यो नि त होइन, अनि त्यही भएर यसो भनिदिएको। ल अरू भने त्यस्तै हो, त्यहाँ काउली छ। सो त्यो दिनको भ्लग चाहिँ त्यति नै हो यार। म के अरे राइडमा निस्केको थिइनँ त्यो दिन पनि, अनि त्यही भएर मैले भ्लग चाहिँ गरिनँ पछि। अनि त्यसपछि दुइटा सामान लिन गएको थिएँ।
The next day.
कस्तो साइको लाग्दिरहेको मलाई। ओके, सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि welcome back to my new day new vlog होइन। अब यही भन्थेँ नि त। ल ल एकछिन यसो राइड इन्जोय गर्नु। अब ब्याङ्क यो एटिएम अगाडि। ल दाइ म आइपुगेँ कालो बाइकमा, हेर्नु त कालो बाइकमा। खोइ यार केटा, यसो राइड हान्नु भनेको। अहिले एकछिन भेट्छु म, पख्नु न। सो अब यहाँबाट चाहिँ हाम्रो माइक बिग्रिन सुरु भएको रहेछ क्या, मलाई थाहा थिएन त्यो बेलासम्म चाहिँ। अनि अब हाम्रो दाइलाई मैले पिक गरेँ, अनि त्यसपछि अब उहाँलाई छोड्ने बेलासम्म पनि मेरो माइक चाहिँ तपाईँहरूको चलेको रहेनछ। अनि त्यसपछि तपाईँहरूलाई म यसो एक दुईवटा सर्ट क्लिप्सहरू दिन्छु, अनि त्यसपछि अर्को भ्लगमा भेट्छु ल। तपाईँले न्युजमा सुन्नुभएको कि? न्युजमा सुन्नुभएको कि?
न्युजमै हो, हामीले पनि सुनेको थियो पहिला।
अरे उबर भन्ने क्या?
लुटुङ अफ नेपाल बन्दले हाल्यो भने त भिक्टरले हाने त ठिकै आउनै पर्ने हो।
कतारतिर कता कता चलेको अरे नि त्यो एप।
उबर त वर्ल्ड वाइडै छ नि, प्रायः युरोप कन्ट्री युएसतिर त्यही त हो नि।
त्यही त। ल केटा नेपालमा नै आउँदैछ अरे।
चाहिँ आइपुग्यो। ए यो अब यहाँसम्म चाहिँ तपाईँहरूको के अरे भोइस आइरहेछ, तर कस्तो भइरहेछ भन्दाखेरि तपाईँहरूको माइकले चाहिँ लिएको छैन होइन, गोप्रोले चाहिँ भोइस लिइरहेछ क्या। अनि जहाँसम्म लाग्छ यो प्रब्लम चाहिँ अहिले सल्भ भइसक्यो होइन। अब सल्भ भएर छ भने चाहिँ म केही गरौँ। अब यसपछि हामी यहाँनिर लोकेसनमा आइपुग्यो होइन। अनि त्यसपछि दाइले पैसा दिनुभयो, जे होस् रमाइलो मान्छे हुनुहुन्थ्यो, म मस्तले गफ हान्दै आइयो जे होस्। हाम्रो कालीको साइड लाइट अघि के अरे हल्लिएर त्यो ऊ भएको थियो यार, अहिले त फेरि आफै ठिक भएछ। आजको साँच्ची मैले डेटै भनेको छैन यार। आजको डेटको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको अप्रिल 22, अनि टाइम कुरा गर्नुहुन्छ भने चाहिँ 6:31 भयो ल ठ्याक्कै। ल केटा, अहिले चाहिँ दादा यता सिटी स्क्वायरतिर छ होइन। अब एकैछिन फेरि एउटा राइड हान्नु, अनि त्यसपछि टाइम कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 6:40 भएको छ। हाम्रो यो राइड चाहिँ अहिले तपाईँहरूको यो के अरे कपनबाट अझ भित्रपट्टि के स्कुल पो छ यार, कृपया मार। अब अहिलेको भ्लग हेर्नेसम्म मैले के बुझिरहेको छु भन्दाखेरि होइन, यहाँनिर मेरो गल्ती छ क्या। किन भन्दाखेरि मैले तपाईँहरूको त्यो ज्याक चेक गर्नुपर्ने हो क्या। किन भन्दाखेरि भोइस आइरहेको छ तर गइरहेको छ क्या। अब मेरो बाइक चलाइ त्यस्तै हो नढाडिकन भन्दाखेरि होइन। अनि खल्टाङ खुल्टुङमा चाहिँ तपाईँहरूको के अरे त्यो ज्याक हल्ल्या हो कि जस्तो लागिरहेको छ मलाई। अब फर्स्टमा राम्रोसँग चेक गर्छु। अब यहाँनिर झ्याउ भयो क्या, प्यासेन्जरलाई कल गरेको नम्बर लागेन भन्छ, अनलाइन गरेको लाग्दैन, त्यस्तो त झ्याउ हुन्छ। नम्बरै अर्को रजिस्टर गरेर रहेछ क्या। हेलो, खोइ कता हो तपाईँ? यहाँभित्र लोकेसनमा छिरिसकेको, न कल लाग्छ यार तपाईँको। थेट दिदीको कल नलागेर तनाव रे होइन, दिदीले अर्को नम्बर हाल्नु भएको रहेछ क्या। ल अब यहाँनिर नि भोइस आएको छैन, कहाँनिर आएको छ कसो आएको छ म यसो मिलाएर हालिदिन्छु। अनि त्यसपछि अब धेरै फेस क्याम नगरौँ, अनि छोटो मिठो भ्लगहरू के अरे म एडिट गरेर ड्रप गरिदिइहाल्छु होइन। यसलाई चाहिँ भ्लग इन्जोय गर्नु, अनि त्यसपछि राम्रोसँग अब आफ्नो केयर गर्नु, हेनतेन गर्नु होइन। अरू भने त्यस्तै हो, सबैलाई अब जे होस् राम्रै होस् होइन। ल बाई बाई। भयो त्यो याङ्गोको त्यो नम्बर चाहिँ चेन्ज के अरे चेन्ज गर्नु ल, लास्टै झ्याउ छ यार त्यो। कति छिटो अँध्यारो भएको क्या केटा हो। आमा दादा त आजकल भूत जस्तो डुलिरह, के भएको हो? हामी लोकेसनमा त आइपुग्यो, तर हाम्रो त्यति छिटै निस्किने, ए नजिकै रहेछ, कम्प्लिट हुन्छ।
नजिकै छ यहाँ।
हजुर 130 भएछ ल। अनलाइन हो?
हजुर, अनलाइन।
उयो कहाँको राइड आउनु?
कति ढिलो ढिलो
22 मिनट रे पख्नु ल। ए यो होइन, पख्नु ल। हेलो हजुर, कहाँनिर हुनुहुन्छ? हुन्छ हस्, thank you. हुन्छ बौद्ध हजुर ए हुन्छ हुन्छ हालिदिनु भयो। बौद्ध गेटैनिर भनेको अपोजिटमा हुनुहुन्छ कि? ए जेब्रा क्रस गरेर यता पारी आउनु सक्नुहुन्छ? अँ हुन्छ। अँ के अरे अनि हामी यतैबाट जाने क्या। अँ हुन्छ। ल यार केटा, हामीलाई एउटा कस्तो कराङ गुरुङ सुन्नुभयो होला है तपाईँहरूले। के अरे यता बौद्ध गेट अगाडि हुनुहुन्छ अरे क्या प्यासेन्जर चाहिँ। अनि त्यसपछि अहिले चाहिँ हामीलाई एउटा यो के भन्छ अरे जडीबुटी साइडको राइड आएको छ है, त्यतातिर चल्दियौँ।
अनि पैसा चाहिँ तपाईँहरूलाई मैले त्यो लास्टमा भनिरहेको छु, यो याङ्गोमा त्यस्तै हुन्छ क्या, कहिले हुन्छ कहिले हुँदैन। रुठे दिल रुठे दिल रुठे दिल, यसरी यो स्कुटीहरूको टच नबालिकन केही हुँदैन, अनि हामीले देख्दैन, अनि ल्याम्मै लाएर हानिदिएपछि फेरि हाम्रै गल्ती हुन्छ। हामी अहिले यहाँ लोकेसनमा त आइपुग्यो है, अलिकति गजाङ गुजुङ छ। जेब्रा क्रसिङ उतापट्टि भन्नुभएको थियो, कल गर्नु तपाईँ हो?
स्पिड धेरै नचलाउनु ल, राम्ररी लग्नु है।
लोकेसन राइट हाल्नु भएको छ तपाईँले?
हजुर।
लोकेसन राइट हाल्नु भएको छ?
ल बाई बाई।
हामी त यतैबाट छिर्नु पर्ने भयो यार, त कस्तो मिस्टेक भयो नि। एउटा चाहिँ मैले मिस्टेक गरेँ यार यहाँ, सरी केटा। त्यहाँबाट भित्र एउटा गल्लीमा वान वे बाटो रहेछ क्या, अनि मैले थाहा थिएन, अनि त्यही भएर पछि थाहा पाएर चाहिँ यसो सरी भनिदिएको क्या।
हजुर लोकेसन त राइट हो, हानेको जडीबुटी उतै।
अनि जडीबुटीबाट उतै?
नै नै जडीबुटी हो, तर त्यो म जुन अघि पिकअप लोकेसन गराएको थिएँ नि त्यही लोकेसनै हानेको।
अँ
हजुर थाहा पाइहाल्नु, म सिकाइहाल्छु उता गयो भने।
म सिकाइहाल्छु नि।
होइन मतलब हजुरले झुकिनु भयो भने भनिदिउँला।
ए हुन्छ। यो म्याप चाहिँ लास्टै झ्याउ भइरहेछ यार। अब के अरे मैले याङ्गोको म्याप युज गर्छु नि त, गुगल म्याप युज गर्नु पऱ्यो। अब एकछिनमा चाहिँ गुगल म्याप युज गरियो, त्यसपछि चाहिँ बाटो देखायो। अब यसो राइड इन्जोय गर्नु ल। यहाँबाट लेफ्ट अनि राइट हो।
लेफ्ट अनि राइट।
ल केटा लोकेसनमा चाहिँ आइपुग्यो हामी। फेरि माइक प्रब्लम आएछ है। अब के अरे यसमा चाहिँ पुरै डाउनै छ क्या। अब त्यो तार हल्यो कि के हल्यो, म आज चेक गर्छु यार, आज चेक नगरी भएन। यहीँनिर बिस्तारै है। पेमेन्ट अनलाइन हो?
हजुर नाइट क्यास नै हो। कस्तो रुगा लाग्ला जस्तो भयो, कस्तो रुगा लाग्ला जस्तो भयो।
हजुर।
कति भयो भने मैले हेरेन।
ए 145।
ए लु
हस्, thank you. हुन्छ। सो हाम्रो म्यामलाई छोडिदिइसकेपछि मलाई अर्को एउटा काठमाडौँ मलको राइड आएछ है। अब चाहिँ उतातिर चल्दैौँ, छोटो मिठो यसो राइड हान्ने अनि घर जाने यार। आजकल धेरै उटपट्याङ के भन्नु है, अब त हाम्रो प्यारो अडियन्सहरूलाई पनि दिक्क लागिसक्यो होला। बट जति भ्लगहरू आउँछ इन्जोय मात्र गर्नुहोस् है। अब तपाईँहरूलाई मैले 12 70 कुरा सुनाउनु थालेँ भने चाहिँ कुरा छुट्टै हुन्छ। म यहाँ लोकेसनमा आइपुगेँ, स्केट पार्कको यो साइडमा क्या हो। केटाहरूको बोलीचाली नै यस्तो हुन्छ। तब के अरे तपाईँ त्यता हो? अँ हो, ल ल माथि आउनु तपाईँ होइन। मान्छे नै हेर्दै डन जस्तो रहेछ अनि भनिहाल्छ नि। आमा अलि अग्लो छ भयो त। ओहो सेम पिन्च भयो त दाइको र मेरो ट्वाङ्ग टाउको ठोकेर। बार बार मैं बारू तोरी काठमाडौँ मल जान आँट्नु भएछ त, घर जान लाग्नु भएको कि दाइ?
घर हो।
ए वहाँनिर हो तपाईँ घर?
सोह्र खुट्टे।
ए सोह्र खुट्टे। अनि काठमाडौँ मलको लोकेसन हाल्नुभएछ त?
होइन, त्यहाँ भाइहरू आउँछ कि अहिले।
ए सो केटा हो, म चाहिँ अहिले यता कोटेश्वरतिर छु होइन। अब तपाईँहरूलाई मैले राइड भ्लग पनि दिएको थिइनँ, अनि एकैछिन अब यसो राइड इन्जोय गर्नु है त। सु
त्यतैतिर बस्छ सोल्टीहरू।
ल ठ्याक्कै धरहरा अगाडि आइपुग्यो यार। वा माहौल त खतरा छ त। यस्तो एकैछिन ल। ए हस् धन्यवाद। ल यार केटा हो, दाइले टिप्स पनि दिनुभयो। अब राइड हान्ने कि बसन्तपुर घुम्न जाने हो क्या यार? ल यार केटा हो, प्लान चाहिँ के भयो भन्दाखेरि होइन, अब नढाँटिकन भन्दाखेरि चाहिँ आज म फर्स्ट टाइम के अरे धेरै पछि अब राइडमा निस्केको छु भनौँ न, प्रपर तरिकाले राइड गरिरहेको छु होइन। अब यसमा फेरि म कता कता डुल्न थालेँ भने झन् मुड अफ हुन्छ है। त्यही भएर मैले एउटा महाराजगञ्जको राइड उठाएको छ। त्यसपछि म I think दुईवटा राइड हान्छु कि, दुईवटा राइड हान्छु होला होइन। अनि त्यसपछि घर जान्छु यार। कसम हो, म बाहिर निस्केँ कि आजकल कता कहिले कता होइन, त्यही भएर अहिले चाहिँ हामी यता न्यु रोडतिर छौँ यार। को कोलाई थाहा छैन भने चाहिँ न्यु रोड। मेरो कालु धेरै नसन्क्यु त होइन। के हो यहाँबाट भित्र देखाइरहेको छ त यार लोकेसन त। वाउ, मान्छेहरू छन् यार। हाम्रो म्यामको लोकेसनै कन्फ्युज छ जस्तो छ, केटी मान्छे हो जस्तो लागिरहेको थियो मलाई। कलमा त केटी बोले जस्तो लागिरहेको थियो। सो ल केटा, तपाईँहरूले अहिलेसम्मको भ्लग त हेर्नुभयो होला होइन। अनि त्यसपछि अपडेट चाहिँ यही हो। यसपछि चाहिँ मसँग क्लिप छ तर के अरे अडियो छैन, अनि त्यही भएर मैले त्यो भ्लगहरू चाहिँ हल्का एड गरेर अनि त्यसपछि म यहीँनिर भ्लग टुङ्गाइदिन्छु। अनि त्यसपछि यस्तै हो, तपाईँहरूलाई अब फर्स्ट कुराहरू चाहिँ के भन्दाखेरि यो मोटो भ्लगको च्यानल भयो क्या मेन कुरा चाहिँ। अब राइड सेयरको भन्नु कि ट्राभलको भन्नु कि ह्यानत्यानको भन्नु, मोटो भ्लग भन्यो ह्यानत्यान भन्यो भनेर फेरि कुरा आउला होइन। तपाईँहरूको यस्तो हुन्छ क्या, अब मेरो यो लाइफस्टाइलमा पनि तपाईँहरूको धेरै कुराहरू हुन्छ नि त। म तपाईँको अब आइटीमा गर्छु कि तपाईँहरूको टेक्निकलमा गर्छु कि धेरै कुराहरूमा के अरे जो टेकमा गर्छु कि धेरै कुराहरू छ नि त। अब त्यो कुराहरू सबै सकिसक्यो क्या नढाँटिकन भन्दाखेरि। अब मैले अहिले जे हो तपाईँहरूलाई र दिइरहेको छु। अनि पहिला पनि र भ्लग गर्थेँ, अनि मलाई र भ्लगै मनपर्छ क्या। मलाई यो स्क्रिप्ट गरेर त्यो ड्रामा गर्ने ह्यानत्यान गर्ने होइन। अब ल हामी लोकेसनमा त आइपुग्यो। कहाँ यहाँभित्र हो के यतै रोकिदिउँ?
यहीँ रोकिदिँदा हुन्छ।
यहीँ रोकिदिउँ, बिस्तारै झर्नु ल।
स्क्यान दिनु त।
ब्याङ्क हो कि सेवा हो?
ई सेवा। हेर्नु त।
हजुर, हस्, thank you. हुन्छ। ल केटा, यो राइड पनि कम्प्लिट।
2,000 years later.
अनि अब हाम्रो यो मोटो भ्लगहरूमा पनि धेरै कुराहरू पर्छ नि त। अब बिस्तारै बिस्तारै सबै कुराहरू सेयर गर्ने, अनि त्यसपछि मेमोरिज हो है, मेन कुरा चाहिँ मेमोरिज हो। अनि त्यसपछि मेमोरिजमा पनि म त्यो लस्याङ फस्याङको मेमोरिजहरू चाहन्न क्या, के अरे नढाडिकन भन्दाखेरि। अब के अरे कोहीसँग ए नाना थरी भन्यो, कसैलाई झगडा गऱ्यो, कसैलाई के गर्यो, त्यो अलिकति मेरो टाइपमा पर्दैन क्या नढाडिकन भन्दाखेरि। अब स्विट बोय भए पनि म त्यस्तो स्विट बोय चाहिँ होइन होइन, तर कस्तो भन्दाखेरि पछि हेर्दाखेरि चाहिँ यो झगडाले गर्दाखेरि मेरो दिन बिग्रिएको थियो भनेर चाहिँ मैले हेर्नु नपरोस् क्या। मेन कुरा चाहिँ त्यही हो, यो मान्छेले गर्दाखेरि चाहिँ मेरो दिन बिग्रिएको थियो भनेर मैले हेर्नु नपरोस् होइन, त्यही कुरा त्यही हो। त्यस्तो मान्छेहरूलाई चाहिँ स्किपै गरिदिएको राम्रो हुन्छ होइन। अनि यति भन्दै अहिले मैले भोक लागिसक्यो है। अब खाना के अरे खाना पनि खानु पऱ्यो, मेरो भ्लग पनि भएर सक्यो होइन। अहिले म केही पनि कुरा गर्दिनँ है। यो भ्लग इन्जोय गर्नुभयो होला, जो पनि यहाँसम्म आउनुभयो सबैलाई माया छ है। अब त्यो सर्ट्सहरू ह्यानत्यानहरूबाट आउने, अनफलो गर्ने, फलो गर्ने, कहिले मन लाग्यो भने फलो गर्ने, मन लागेन भने अनफलो गर्ने, त्यस्तो टाइपको मान्छेहरूसँग मलाई केही चासो भएन होइन। किन भन्दाखेरि अरूहरू त्यो एउटा रिल्स हेरेर जान्जेल मैले 10वटा रिल्स पोस्ट गरेर मेरो 10वटा दिन सकिसकेको हुन्छ क्या नढाडिकन भन्दाखेरि। अनि त्यस्तो मान्छेहरूको के अरे त्यो मान्छेहरू गयो ह्यानत्यान भनेर त्यो के अरे मतलब गरेर हुँदैन नि त है। नढाडिकन भन्दाखेरि कुरा चाहिँ यही हो। ओके एभ्रिवान, अब यति भन्दा मैले अहिलेलाई चाहिँ भ्लग इन्ड गरिदिएको अवस्था जस्तो तसो होइन। चट्ट लाएर अब मोटो भ्लग मात्रै इन्जोय गर्नु, अरू भने त्यस्तै हो। अब कुराहरू सेयर हुँदै गर्छ, कुराहरू सेयर हुँदै गर्छ, राम्रोसँग म सबै कुराहरू सेयर गरौँला। अनि त्यसपछि अरूको नराम्रो गरेको छैन, अरूको केही गरेको छैन। अब आफूलाई केही कुराले इफेक्ट गरेर अब भ्लगहरू बन्द गरिरहेछ, अब ह्यानत्यान गरिरहेछ, त्यो आफ्नै चोइस हो नि त। कुरा चाहिँ त्यही हो होइन। अब अहिले चाहिँ मैले भ्लग इन्ड गरिदिएको अवस्था, भोलि फेरि न्यू भोक लाग्यो क्या, भोक लाग्यो, मेन कुरा चाहिँ भोक लाग्यो। अनि भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा त। बाई बाई केटा हो।
Right, sorry, yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.